बाटोमा राम्री केटी देखे, त्यही केटीको नाम ठेगाना मेरो दिलमा लेखे। ओए होए, उनलाई लुकी लुकी सबको आँखा छल्छु।
म पनि त के राम्रो हो र, कालीले मन पराइदिए के भो र।
यो हो मेरो जवानीको फोटो अनि यिनीहरू चाहिँ मेरा समकालीन साथीहरू। यो हो मेरो स्टाइलिस फोटो अनि यो चाहिँ मेरो फेभरेट फोटो, यो चाहिँ मेरो सेल्फी।
हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परे।
कोट लाएर पठाइथिए घरकीले, पठाइथिए घरकीले, यता आँखा मस्काउँछे अर्कीले। साउको पानी भएको छु हेला, मेसिनले हात च्यापियो यही बेला, 100 दिराम पठाएको छु मायालुको नाममा। कसम मनमा घमण्ड छैन, आफू राम्रो कहिल्यै नि लाग्दैन, मलाई देखेर हेनिर मलाई देखेर मकै पर्छ काली त मलाई देखेर।
हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परे।
तू क्या कर रहा है तू?
जानता हूँ, आप पीछे हटिए डैड।
खून निकल रहा है तेरा।
जानता हूँ, आप पीछे हटिए डैड।
ऋषि, तू मुझे पीछे हटने को कह रहा है? आप पीछे हटिए डैड।
हाली हुने यो ठाउँमा के भन्नु र करार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर एउटा मान्छे दिल।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
अर्को जुनी कुन्नी भेट हुने कि नहुने, यही जुनीमा माया गरुनी।
सयौँ बाधा होला हजारौँ बहाना मरेपछि।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी।
हे चिनी राख यी मान्छे के रहेछन्, मेरो लागि ज्यान फाल्ने धेरै छन्, तारासँगै जुन बिर्स्यौ कि मायाले।
पाल्पातिर रोइला भाका लमजुङतिर ठाडो, पछ्यौरीले छेक माया भयो मलाई जाडो गलकोटे माया।
रोकम आँसुको पानीलाई फुर्सद छैन, आँखाको नानीलाई घाम।
घर कहाँ नि आफ्नो?
घर ऊ त्यो खोला पारी छिरिङ गाउँमा। आफ्नो नि।
म त बैदामको सुबेदार मेजर कृष्ण विक्रमको नाम सुन्नुभएको छ?
सुनेको छु।
म उहाँकै छ।
अरे सूर्या,
अरे ए आईजी, अरे बोला तो गुस्सा आ गया। आप उनके भाई से तमीज से बात करने का और जरा जबान संभाल के पेश आने का। क्या ज्यादा चलाई ना तो काट के रख देंगे।
हम मर गए तो सबको दफनाने की फिक्र होगी, किसी को कब्र की तो किसी को ले जाने की फिक्र होगी।
भाइ हजुर, के गर्न लागेको? आलु तात्दै। आलु तासेर के गर्ने? फ्रेन्च फ्राई खाने क्या? अनि फ्रेन्च फ्राई को कोले खाने? अनि म मात्रै खान्छु। अनि मलाई नदिने? नदिने। आलु तासेकै।
तुझे आग से खेलने का बहुत शौक है ना? इतना शौक कि अगर माचिस नहीं मिलती तो तू बम से काम चला लेता है ना?
नहीं राय साहब, मुझे माफ कर देना। नहीं राय साहब।
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
पर्यो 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 पर्यो।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
होइन तिमीले के दुःख खेप्यौ र हामीले तिमीलाई के गरी हेप्यौ र? फुलको बासना नबोले नि हाँसिराखन।
बिहा गर्न पर्दैन।
बिहा गरेर मासु खान पाइन्छ?
ससुरालीमा त पाइन्छ होला नि।
ससुरालीमा एक दिन मासु खान पाइएला, त्यसको सट्टा 364 दिन स्वास्नीले मेरो मासु खान्छ। के बिहा गर्ने?
कस्तो चल्दैछ तिम्रो नयाँ जिन्दगी?
एकदमै रमाइलो छ। अनि तिम्रो?
म पनि रमाइलो बनाउने कोसिस गरिरहेको छु। माला, म तिमीलाई बिहेको इन्भिटेसन कार्ड दिन आएको।
नेपालतिर कोदोको झोल, जापानतिर साके हो साके, साके हो साके, खाना खाना भन्दा भन्दै हल्का हल्का चाखे चाखे हो।
म त बाँच्न नि सक्दिनँ, मर्न नि सक्दिनँ। म मर्छु त तालमा हाम फालेर मरिदिन्छु म। ओहो, त्यसलाई मलाई चाहियो।
हजुर मलाई कति माया गर्नुहुन्छ?
धेरै गर्छु।
कति धेरै?
धेरै।
कति धेरै?
यति धेरै गर्छु, आफूभन्दा पनि ज्यादा।
बिरानो मुलुक, नजानेको भाषा, अनौठो संस्कृति, फरक खानपिन, रहनसहन अनि कतै चरा खस्ने गर्मी त कतै कठ्याङ्ग्रिदो जाडो, सबैलाई बिर्सेर पसिनालाई पैसामा रूपान्तरण गर्न विवश छौं हामी नेपाली। अनि परदेशको सुख सुविधा जेसुकै होस्।
आमा, पोली पोली बिहे गर्नुभन्दा अगाडि त बेबी तिम्रो लागि त यो 3000 4000 केही पनि होइन। अहिले चाहिँ दाम 1000 1200 पनि महँगो हुन थाल्यो। कस्तो यो बुढो कस्तो कन्जुस भएछ भने अहिले यो बुढो।
हेर, तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु।
गएर समाते भइहाल्यो नि त त्यही एउटालाई। म जस्तो ह्यान्डसम केटा कति पाइन्छन् कति।
बुढी बुढी भन्दा रिसाउने। Oh darling, I love love I love you. My सातो पुत्लो फ्लाइङ आफ्टर सी you. अङ्ग्रेजी बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उड्छ।
लास्टमा एक लाइन लेखे, केराको बोक्रामा चिप्लेर तिम्रो मनभित्र पस्ने मन छ मलाई। लाइन त दिनु पर्यो नि त, नेपाली मास्टरको छोरो हो होइन। केटीपट्टि रमाइलो भयो, हात सात पक्रिँदै हिँड्ने दुनियाँ।